गाइज, हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै मलेखु आइपुग्यौँ है। ए मलेखु तिम्रो नाम यो दिलमा लेखौँ न लेखौँ। अब यो हाइवेबाट चाहिँ यता पोखरा जान्छ, नारायणघाट जान्छ। हामी चाहिँ यहाँबाट ढ्याक्क राइट छिर्छौँ है गाइज। जाउँ गाइज, चाहिँ जाउँ जाउँ। हामी यो गेटबाट राइट छिर्छौँ। यो चाहिँ मलेखु हो, हेर्नुहोस् मलेखु गेट। यहाँबाट सर यसरी जान्छौँ। पुल यो त्रिशुली नदी, यता यता हेऱ्यो भने नजारा हेर्नुहोस् है, नजारा यहाँ यस्तो मजाको छ कि हाम्रो। ल यहाँबाट धादिङ जिल्लामा, ए धादिङ जिल्ला त हामी धेरै।
उकालिन्छ।
ल गाइस, यहाँबाट अब हामी ढ्याक्क उँभो लाग्यौँ। एकदम नजारा चाहिँ बहुत सुन्दर नजारा छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट लगभग लगभग 25देखि 30 मिनटमा धादिङ बेसी, धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी पुग्छौँ। अनि त्यहाँसम्म चाहिँ यहाँबाट जम्मा 17 किलोमिटर छ। त्यसपछि त्यहाँबाट अर्को 17 होइन 15 किलोमिटरमा हामी हाम्रो घर पुग्छौँ। हाम्रो यात्रा त्यस्तो छ है गाइज। हेर्नुहोस् है, कोही पनि धादिङ आउन चाहनुहुन्छ भने मैले सबै यहाँलाई लोकेसन दिइरहेको छु। काठमाडौँदेखि धादिङसम्म मलेखु आउने, मलेखुबाट ट्याक्क राइट छिर्ने, राइट छिरेपछि यसरी बाटो बाटै आउने। यस्तै अग्लो पहाडहरू हेर्न पाइन्छ। ल सहर पारी गाउँ बजार सहर देखिरहनु भएको छ। यो केराघारी हो गाइज है। यस्तो यस्तो यो अब यो हामी चाहिँ यसरी टक्क नागबेली चाल अनुसार डाको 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 घुम्दै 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 हामी धादिङ बेसी पुग्छौँ। जय भोले बाबा।
मान्छेले कसरी रोकेका छन् यार।
ओ टोलीहरू हटाउँ त बाबु, छोड। ल ह्याप्पी शिवरात्रि है गाइज है।
छोड्दैन, पैसै छैन।
ल हेर त भिडियो खिच्दै छु, छोडिदेऊ ल। ल हेर जेनजीहरू यार। ल बाई बाई। ल हेर्नु है, आज शिवरात्रिको दिन, त्यही कारणले बाटो बाटोमा जम्मैतिर बच्चाहरू भेट्ने, डोरी टाँगिहाल्ने। धेरै ठाउँमा बाँडियो, बाँड्दा बाँड्दा अब आफै सिद्धिसक्यो, अब फेरि आफै डोरी लिएर बस्नुपर्ने भइसक्यो।
अनि मात्र अगाडि बढ्नु पर्ला जस्तो।
झ्याक्क अगाडि जाने, अलिक भिडभाड अलिक उसमा गाउँमा आएपछि झ्याप्प डोरी लिने बस्ने। हाम्रो त फेरि अब अलिक ठुलो पऱ्यो, 50 रुपियाँ घटी हुन्न।
हुन्न, अलिकति माथि गएर बाइक साइड लाउने, डोरी टाँगिहाल्ने। बरु डोरी किन्नुपर्छ होला।
डोरी त किन्न पऱ्यो यार, 5 मिटर जति किन्ने बाटो। केराघरी आयो गाइज, केराघरी। हामी चाहिँ यतिखेर ठ्याक्कै बुङचुङ आइपुग्यौँ है। यो चाहिँ बुङचुङ खोला पुल यहाँ देख्न सक्नुहुन्छ, यहाँ नोटिस गर्नु है। हो यो चाहिँ ठ्याक्क माथि धादिङ बेसीमा थोप्पल खोला भन्छ यसलाई, त्यही खोला यहाँ आउँदै गर्दा त्यो बुङचुङ खोला भयो। त्यो कारणले गर्दाखेरि यो अर्को छोटो पुल, छोटो पुल भने सानो पुल के आयो। के भयो गाइज?
होइन, कहिले काहीँ अनकन्ट्रोल भइहाल्छ नि।
त्यही हुन्छ, अब राति कहाँ जान्छ थाहै हुन्न यार।
के हो?
गाइज हामी कालीरुवा आइपुग्यौँ, यसलाई कालीदह पनि भन्ने गरिन्छ। कालीरुवा कालीदहमा आइपुग्यौँ। यो अब लगभग लगभग हामी अब केही समय पश्चात नै हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी पुग्छौँ। अहिले चाहिँ धादिङ बेसीको सदरमुकाम धादिङ धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी पुग्नु अगावै आउने ठाउँ हो यो कालीदह। कालीदह मन्दिरको पनि रियलाइज गरिहाल्छौँ। अब हामी चाहिँ यहाँबाट जङ्गल सुरु भयो है गाइज। म यो जङ्गलको बाटो चाहिँ राति 12 बजे बाइकमा एक्लै हिँडेको छु गाइज। एकदम राति एकदमै डरलाग्दो हुन्छ यो ठाउँ। अलिकति घनघोर छ, खोला छ, अनि एकदमै सुनसान चकमन्न हुन्छ।
बाटो छ, रुख छ।
कोही धेरै परसम्म आवाज यहाँबाट कहीँसम्म पुग्दैन। यो त हामी भर्खर सुरुवातमा चाहिँ गरेका छौँ। एकदमै घनघोर जङ्गल आउँछ। साथीको
हेलो,
कानमा के पस्यो भन्ने कुरा आयो। यो ठ्याक्क बाटामा रोकेर अब कानको एकछिन चेकअप जाँच गरेर कहाँ आइपुग्यौँ हामी?
खोइ जङ्गलै जङ्गल चाहिँ कहाँ हो यो? मलाई पनि थाहा।
अब धादिङ आइपुग्नु लाग्यौँ, 7 किलोमिटर बाँकी छ।
सायद धादिङ तेरो पहिलो यात्रा होला यो।
मऱ्यो, सकियो यो। अब जसको गाउँ, जो जन्मेको ठाउँ, जसले चाहिँ कट्टु नलाइकन हिँड्न सिकेको ठाउँको मान्छेलाई धादिङ कहाँ हो भनेर सोध्यो दर्शकबिन, केही छैन गाइज। अब उसको पनि रामेछाप हो घर, मेरो साथीको घर चाहिँ रामेछाप हो। म पनि गएको छु, एकदमै रमाइलो छ, एउटा छुट्टै खालको रमाइलो छ होइन। अनि के मजा आइरहेछ आज यात्रा?
एकदम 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 मजा।
के भन्नुहुन्छ त अब तपाईँहरू यो दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानल हेर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ आजको यात्राको बारेमा के भन्नुहोस् त?
पहिला कुरा त यो जति भिडियोहरू छ राम्रोसँग हेरिदिनुहोस्, काहीँ केही बनावटी छैन, सबै यथार्थ छ। अलि यता आउनुहोस्, उताबाट गाडी आउँदैछ, फेरि उडाइदिएला होइन।
हामी कताबाट जाने हो अब?
अब हामी यताबाट आएको, जाने त यतै हो, अहिले उतासम्म होला, अहिले चाहिँ यतासम्म हो।
अहिले जाने यताबाट। यात्रा रमाइलो भइरह।
यात्रा रमाइलो छ, बाटो राम्रो भएको रहेछ पहिलाभन्दा धेरै। मजाले आफ्नो परिवारसँग साथीभाइसँग मजाले इन्जोय गरेर हिँड्न सक्नुहुन्छ। सबैले यात्रा गर्नुपर्छ। धादिङका, विशेष धादिङका साथीभाइहरूलाई चाहिँ भन्छु होइन, यो बाटो पहिलाको भन्दा धेरै राम्रो भएछ, आनन्दले हिँड्न सक्ने, सबैले यात्रा गर्नुपर्छ।
अब हामी अगाडि बढौँ।
अब बिस्तारै अलिकति गन्तव्य माथिसम्म छ, हामी गन्तव्यमा पुगिसकेका छैनौँ, अझै हामी यस्ता चिजहरू देखाउँदै जान्छौँ तपाईँहरूलाई। गाइज हेर्दै जानुहोला, अझै धेरै राम्रा राम्रा ठाउँहरू छन्।
ओके गाइज, गो हेड। अब यो लोकेसनबाट उता चाहिँ हामी नीलकण्ठ नगरपालिका सुरु हुन्छ है राम।
बल्ल यो
अहिलेसम्म गाउँपालिका थियो, सिद्धलेक गाउँपालिका भ्रमण गरेर छौँ हामीले।
सिद्धिलो गाउँपालिका भ्रमण आयो,
यो खोलामा चाहिँ यसलाई चाहिँ यो अलिकति डेन्जर खोला, यहाँबाट माथि गयौँ, त्यहाँ खाना पकाएर खायौँ हामीले।
त्यो नीलकण्ठ नगरपालिका
यो खोला चाहिँ अलिकति बाटो र ठाउँको हिसाबले अलिकति डेन्जर ठाउँ, डेन्जर जोन पनि मानिन्छ। राति एक्लै एक्लै दुक्लै हिँड्न नसकिने ठाउँ हो यो। अब रातमा त यस्तो ठाउँमा हिँड्न सकिँदैन, तर म यो बाटो राति ठ्याक्कै 12 बज्दाखेरि म यहाँ आइपुगेको छु। त्यतिखेर मैले सास नफेरिकन बाइक कुदाएको थिएँ, तर बाइकको आवाज आयो फेरि, सास नफेरि पनि बाइक त आवाज आयो नि त। योदेखि मुनिबाट चाहिँ यहाँ सबलाई चाहिँ के जलाउने काम हुन्छ कि तल।
यहाँ
ठाउँ यस्तो ठाउँ हो, डेन्जर ठाउँ हो गाइज। हामी यहाँबाट घुम्छौँ है गाइज, प्लिज रियाटो नलाग्ला फेरि, हामी अब घुम्दैछौँ है गाइज। ल अब यहाँबाट फेरि त्यहाँबाट पनि घुम्छौँ
घुमिरहन्छ।
हामी, यस्तै हो घुमिरहन्छौँ। उसले हेर्नु पुरै घुम्छ अनि बाटै यस्तै छ। घुम्यौँ गाइज हामी है। यात्राको क्रममा अहिले फेरि हामी ठुलो खोलामा आइपुगेका छौँ।
टन्नै रहेछ नि, टन्नै।
दर्शक हेर्नुहुन्छ है, कस्तो राम्रो छ।
कति ठुलो खोला, साहसी अरे, साहस हो,
यसलाई होइन ससा ससा खोला रहेछ यसको नाम।
ससा हो। खोलो ठुलो छ है गाईजी।
खोलो ठुलो छ है गाइज।
सोल्टी के हो यार, म झन्डै झरेँ नि। ल गाइज, उहाँ पर धादिङ ऋषि आउनु लाग्यो। अब लगभग हामी त्यस्तै 2 किलोमिटरमा धादिङ पुग्दैछौँ। त्यसपछि धादिङको भिडियो खिच्छु। अहिलेलाई यो भिडियोमा बिट।